त्यो डलाउनलाई Guys, welcome to our new vlog.
Hello guys,
ल अब हामी यसो रेडी भएर मतिर मार्केटतिर जाउँ भनेर लागेका छौँ। हामी अब कता जान्छौँ हामी हजुरहरूलाई देखाउने नै छौँ। साथीहरू, हामी अहिले यसो मार्केटतिर जान भनेर निस्किएका छौँ। सानै अनि बुढी म भएर बाहिरतिर जाऊँ भनेर बाबु र म निस्कियौँ। अब मम्मी चाहिँ आउँदैछ। आयो आऊ बेबी, म गएँ ल, बाई बाई।
किन जाडो भएछ हो?
अर्को फेरि नयाँ पार्क आज यहाँ देखिन बाटोमा, अनि सेमा गएर पिङ खेल्नु पर्यो उनलाई। पिङ खेल्दैछन् दुईजना भएर, आमा छोरा भएर। सानीलाई पिङ खेल्न पर्यो। छिटो आऊ, छिटो जाम जाम, अब हामी पिङ खेल्न पर्यो बेबीलाई।
सबैको पिङ खेल्न पर्यो अरे। बाबु चै चै भन न।
जाने होइन पिङ खेलेर बस्ने, अब हामी नजाने,
उता नजाने उता ल। अब फेरि त्यसमा खेल्ने
अब जाने हो, जानु छ नि त। फेरि पार्क त देख्नै हुन्न सानीलाई त। पार्क देखेपछि त उसलाई त एकचोटि छिर्नै पर्यो, जहाँ देखे पनि छिर्नै पर्छ।
भयो नि, भयो नि, भएन।
त्यस्तै केटीलाई पार्कमा खेल्ने ठाउँ भएपछि यसमा चाहिँ हेर्नुहोस्, यसमा पिङहरू पनि छ, यता स्लाइडर पनि छ है, स्लाइडर छ, पिङ छ, यस्तरी नै।
अब त्यसमा
अनि साथीहरूलाई यसो साना केटीकेटीहरू एक्सर्साइज गर्नेदेखि त लिएर पानी पिउन मन लाग्यो भने पानी पिउने ठाउँ पनि हुन्छ यहाँ। निस्किनै मान्दिनन्, बल्ल बल्ल आइन्।
मात्रै त्यो देख्यौ के हो नि, दुईटा हेर त, दुईटा प्लेन रहेछ,
प्लेन देखेर प्लेन देखाइछन् सानीले।
दुईटा देख्यौ त्यो कतिवटा रहेछ नि।
प्लेन यस्तो प्लेन देखेर प्लेन हेर्न परेछ सानीलाई।
प्लेन भन्नु, प्लेन हेर्नु।
आऊ ल सानी, जा ल, छिटो आऊ, छिटो छिटो छिटो, ल छिटो, ल अगाडि अगाडि हिँड ल, मम्मी अगाडि लिएर हिँड, अगाडि लिएर हिँड ल, अगाडि अगाडि हिँड्ने, अनि म ड्याडी पछाडि पछाडि आउँछु है सानी, है ड्याडी पछाडि पछाडि आउँछु है।
बेबी त्यहाँ त्यसमा बस्छिन ल। ल हामी चाहिँ अब सरर हिँडेर इयोन मल जान्छौँ। यो चाहिँ हाम्रो घरभन्दा यतापट्टिको हाइवे हो। नफाल न तिमीले तान्नु नआउनु।
सानी छिटो आऊ, छिटो छिटो, मैले छल्याएँ तिमीलाई। बेबीले पन्जा फालिदिन् बाटो बाटोमा। छिटो आऊ, छिटो। ए निकै ठुलो रहेछ।
तेरो कुइ कुइ टिटेर आएको थियो अघि देख्यौ? तिम्रो कुइ कुइ टिटेर देख्यौ छोरी? देख्यौ त?
ल यो आज हामी सुपर मार्केट, यो डङ्की भन्ने, डङ्की होते भन्छ यसलाई, यहाँ आएको छौँ है। यो चाहिँ जापानको सस्तो सुपा हो, राम्रै हुन्छ यहाँ सामानहरू सबै, ग्रोसरीहरूदेखि लिएर सबै सामानहरू पाइन्छ। कपडाहरू पनि ठिकै ठिकै नै हुन्छ। यस्तै छ सबै सामानहरू, भित्र सबैले देखाउनु छु है।
हेर्नु के घुमेको।
यस्तो छ साथीहरू। नि बेबी, बेबी तिम्रो खेलाउने कुरा हेर बेबी, के रहेछन्
हेलो साथीहरू, आज हामी चाहिँ यता डङ्की होटेतिर आएका छौँ, डङ्की भन्ने मार्केटतिर।
बेबी? यी सानी उता हेर नि त, यो भेट्नु हुन्छ। यी happy birthday, happy birthday baby.
सानी जुत्ता लाने बाबुको नाना किन्ने, बाबुलाई नि नाना किन हस् हस् भन।
यहाँ यस्तो यस्तो सामानहरू छन् है, कपडाको डिपार्ट छ यहाँ। यहाँ खासै अहिले लग्न पर्ने त केही छैन, तैपनि हेरौँ के रहेछ भने त्यस्तो मन पर्दो भेट्यो भने लग्नुहुन्छ।
तिमी नाना किन्छौ छोरी? हो सेम सेम। ए
यस्तै छ खासै यहाँको कपडाहरू त त्यस्तै साइजहरू सबै मिल्यो भने चाहिँ त्यति नेपालहरूको जस्तै नै छ, त्यति साह्रै महँगो चाहिँ हुँदैन पसलको, तर आफूलाई मन पर्दो हुनु पर्यो है।
बाबुले नाना किन्छौ?
त्यसै इनरवेयरहरू, त्यसै रुमालहरू,
हो बाबुले नाना लाउँछ। कस्तो नाना लाउँछौ छोरी भन त? भर्खर ज्याकेट किन्यो भने एउटा ज्याकेट ट्राई गर्नुभयो तर मन परेन। हेर्नु जाऊँ आऊ।
सानो बच्चाहरूको लागि खेलाउने कुराहरू। बच्चाहरूको भनेपछि हेर्नु न डिपार्ट तलपट्टि पनि सब बच्चाकै जस्तो कार्पेट बिछाइदिएको हुन्छ, बच्चाहरूलाई एट्र्याक्ट गर्ने बाटो।
बाबा भनेर बोलाऊ,
सब सामानहरू यस्तै छ यहाँको चाहिँ बसाउनु।
बाबा भनेर बोलाऊ। ए
यो बियरहरू पछि सबै सामानहरू के कस्तो पर्छ डिटेलमा भिडियोहरू बनाउनु पऱ्यो भने पनि बनाउँला। समयअनुसार के कस्तो हुन्छ बनाउँला, के कस्तो केही इन्फर्मेसनहरू चाहियो भने यसको बारेमा बनाउँला। अहिले चाहिँ नर्मली अहिले खासै अझै भिडियोहरू बनाउन पनि खासै राम्रो भिडियोमा के कसरी बोल्ने कसो गर्ने भन्ने कुरा खासै अझै पनि राम्रो याद छैन, सिक्दैछु।
हजुरहरूसँग एउटा रिक्वेस्ट गर्नु पर्यो है, के भन्दा।
हाम्रो भिडियोमा के कस्तो सुधार्नु पर्ने कुराहरू के के छन् हजुरहरूले भनिदिनु भयो भने हामी सुधार्ने कोसिस गर्ने नै छौँ। हजुरहरूको कमेन्ट भनेको हाम्रो लागि धेरै नै महत्त्वपूर्ण हुन्छ है। त्यही अनुसार हामी के के सुधार्नुपर्ने छ हाम्रो भिडियोमा, अरू के के कन्टेन्टहरू हजुरहरू हेर्न चाहनुहुन्छ त्यो सबै भनिदिनु भयो भने हामीलाई भिडियोहरू बनाउनु पनि सजिलो हुन्छ। त्यही भएर हजुरहरूको कमेन्ट हामीले सबै हेर्ने गर्छौँ। सामान किन्छन् है, अब हाम्रो लागि के के चाहिएको रहेछ अब बुढीले लिन्छन्, म चाहिँ बाकेट लिएको छु। अब यिनले के के लिँदै रहेछन् हेरौँ।
मैले स्याम्पू खोजेको है,
स्याम्पू चाहियो अरे एउटा, यो चाहिँ हामीले युज गर्नेहरूको स्याम्पू छ होला यहाँ चाहिँ, कता छ अब खोज्नु पर्यो, के कता छ खोज्दैछन् है। हामीलाई पनि खासै थाहा छैन यहाँ कता के सामान हुन्छ।
कस्तो चेन्ज गरिराख्दो रहेछ नि क्या सामानहरू राख्ने।
अब सबै
झन् सस्तो पाएँ मैले।
ल ल के के चाहिन्छ ल ल्याउ ल्याउ
लिन
त सबै तानिदिन्छन्। प्राइस ट्यागहरू यिनीहरू त देख्नै हुँदैन, उनले लिएर हिँडिदिन्छन्।
नगर न सानो, अहिले उहाँ पाइहर्नुहुन्छ नि तिमीलाई, अहिले पाइहर्नुहुन्छ तिमीलाई, अनि के गर्ने नि? तिमीलाई पाइहाल्नुहुन्छ नि बाबा। अँ पाइ गर्ने रे, त्यसरी अरूलाई पाइ गर्नुहुन्न बाबा।
पाइ गरेको
No baby no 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 भने।
ल उता नि अब
म्याङ्गो
ल स्याम्पू भेटियो ल
स्याम्पू
ल राख ल। सानी के भयो, के चाहियो नि तिमीलाई? के किन्ने? मम्मीले किन्दिनन्?
यसलाई खानेकुरा चाहियो है, निकालिदिनु पर्छ कि है छोरी?
उसलाई हिँड्न मन लाग्छ क्या आफूलाई
ल हिँड जा, जाम जाम भन।
निकालेर। ल जाम अब ल।
अब कता जाने?
यी हामीले यति सामानहरू राखेका छौँ है।
नो बेबी नो भन भन
बेबीले त सबै सामानहरू फालिदिइहाल्छिन्। अब मम्मीले उता मिलाउन थालिन्, अब यता बिगारिदिन्छन्। अब
बेबी नो ल हिँड जाम। आऊ आपा आऊ, आपा आउनु न हौ, हाँस समातेर हिँडौँ न त, न त उता दादालाई बोलाइदिन्छु म, पाइ पाइहाल्ने यहाँ।
अर्का त म त आउने होइन भनिछन्, यिनीहरूको खेल हेर्नुपर्छ अब।
दादा आउनु आउनु आउनु, यहाँ सबै बिगारिनु। ल यता जाम, आउनु यता जाम।
म जता जता जाने भन्छ त्यता त्यतै पछि पछि हिँड्छु म। फर्काइछन् मम्मीलाई गाली गरिछन्।
सानी छोडिदिने भनिछन्, उहाँ एक्लै हिँड्छिन् अरे।
कति छुचाउने हो धेरै।
झन् हाँस्नु भएन भो बेबी नो हिँड। हामी आऊ त जुस खान जाऊँ, जुस किन्न जाऊँ, जुस किन्ने है बाबा, जुस किनौँ त। मेरो छोरीलाई कस्तो मनपर्छ मात्रै हिँड।
यस कान्छी यहाँ टिभी हेरेर मक्ख परेकी छन्।
लिएर कति ठुलो टिभी, लिएर टिभी लिएर
टिभीको कर्नरतिर आएर यहाँ टिभी हेरेर हेरेर मक्ख परेका आमा छोरा।
हेर न टिभी है,
छिटो आउनु जाम, कहाँ टिभी हेरेर बस्ने अहिले, छिटो बेबी घर जानु पर्ने, छिटो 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 न
देखाउ टिभी। हजुर तानी चाहिँ ल्याइन जा, लडिन्छ नि फेरि, बुङ्गो भइन्छ बेबी।
छिटो आऊ जाम। अब भयो सामानहरू, अब जाम हामीहरू, अब फर्किने अब।
हजुर यस्तो लिनुहुन्न नि।
ल अब सामानहरू किनेर अब फर्किनु पर्यो। यस्तै छ साथीहरू यो जापानको सुपर मार्केट है। दामी कप रहेछ त साथीहरू, यहाँ त यस्तो उडनु भएको रहेछ, बाहिर ठुलो रहेछ, 1 लिटरको जस्तो छ यो।
109 रुपियाँ रहेछ।
भिडियोमा सानो देखिएको छ होला, तर यो ठुलो छ, 1 लिटरभन्दा बढी छ होला यो।
ल
अर्को खालको स्टिलको पनि रहेछ। यसलाई चाहिँ 2000 रुपियाँ रहेछ, 2000 पर्दो रहेछ, 2000।
हजुर हजुर, बाबा बाबा भन्दा खोजेको बाबालाई एकछिन बाबालाई फेरि पुप्पा गरेर जानु, पुप्पा देऊ छिटो,
बाबाले पैसा तिरेर आउने अरे, बाबाले पैसा तिरेर आउने रे।
ありがとうございます。大丈夫です。
यहाँ चाहिँ पैसा आफैले तिर्नुपर्छ। ल साथीहरू हामी चाहिँ फर्कियौँ है। कस्तो चिसो छ नि आज, कस्तै चिसो छ, चिसो छ। यो चाहिँ हाम्रो घर नजिकैको हाइवे हो। हामी खास आज एक ठाउँमा जाने भनेर आएको, एक ठाउँमाबाटै फर्कियौँ।
हेलो साथीहरू, अब हामी घरतिर जाँदैछौँ हामीले सानीलाई लिएर।
बाबु निदाएर अनि उठेपछि निस्केको, ढिलो भयो कि,
टिटी, ए गोमीको टिटी रहेछ सानी, यो फोहोर फाल्ने टिटी होइन।
त्यही भएर।
मान्छेले यस्तो देखेपछि त देखाइहाल्छिन्, यो फोहोर फाल्ने गाडी र एम्बुलेन्स देखेपछि त सानी त जहाँ भए पनि देखाइहाल्छिन् आफूले देखेपछि है सानो। टिटी हेर टिटी
लसुन छ के किनेर खुवाइदिने र फेरि अब ऊ छैन, बाटो क्रस गर्नु पर्यो। बाबा घर गएर खाने होला नि, अब मानिस त भयो मानि, अब छैन अलिकति भइहाल्यो। पसलबाट निस्केपछि उसलाई एक न एक खानेकुरा चाहिँ दिनै पर्ने। सानो
कसरी हो नि टाइगर कराउने,
टाइगर कराएको सानो हो र।
खै कराइदेऊ त फेरि, फेरि टाइगर कराइदेऊ त, कराइदेऊ बेबी।
है त हामी घरमा आइपुग्यौँ। आउने बित्तिकै जो प्लास्टिकबाट सामान झिकेर खोल्दै भन्न थाल्यो। ल हिँड्न त उता कसरी खोल्ने, लाइन उता गएर खोल्ने लाइन। सानीलाई खानु परिहाल्यो। ल ए त्यो खाने, अब ल खोइ कुन खोल्ने हो नि, ए ल खोलिदिने अरे मम्मी, त्यो खोलिदिने अरे बेबीको। ल बेबीले खाने अरे सामान लिएर छोरी उसलाई खोलेर हेर्नु परिहाल्यो।
के हो र छोरी, त्यो त पाउ पाउ गरेर खाने पकाएर, त्यो त यति खानुहुन्न नि सानो, यसलाई त पकाएर थाहा छ।
ल पकाएर खाने हो सानो त्यसलाई है। ए थाहा छ तिमीलाई? ल त नि, ल
हेर न यहाँ पाउ पाउ गरेर खाएको छ नि।
ल म जुत्ता खोलेर आउँछु अनि त्यो खाने है पकाएर। सामान लिएर आएको है, उसले लगेर त्यो ऱ्याप राख्ने हो, त्यही हो कि किचन ऱ्यापहरू त सामानहरू उ गर्नको लागि उसले ठ्याक्क खोलेर आफैले राख्यो कि प्लास्टिकबाट झिकेर आफैले त्यो तानेर यहाँ राख्ने भन्ने कुरो मिलेन।
मिलाएर त खाइ
ल त मिलाऊ मिलाऊ मिलाएर राख त।
के के सामान छ सबै हेरेर झिक्नुपर्छ उसलाई रहेछ।
त्यो स्याम्पू रहेछ, स्याम्पू कता राख्ने भन्ने मलाई थाहा छ, त्यो बाथरुममा गएर राख्ने हो। ल हेर्नु साथीहरू, अहिले हामीले के रहेछ नि, ऱ्याप लगेर ऱ्याप राख्ने ठाउँमा स्याम्पू लगेर बाथरुममा है छोराले काम गर्ने भने अब त्यो चाहिँ चाउचाउ हो, ल मम्मीलाई लगेर दिनु। ल हेर्नुहोस् यस्तो यहाँनिर। अब त्यहाँ एउटा ओट्स छ, त्यो ओट्स चाहिँ मैले बिहान बिहान कम्पनी खाना जाँदा खाएर जान्छु, अनि छोराले पनि उसलाई पनि चाहिन्छ। होइन बेबी होइन, त्यो सानो प्याक भएर हो त्यस्तो भएको, उसलाई ल्याएर ओट्स खाएर राख्यौँ। ल ल सामानहरू सबै कहाँ के कस्तो छ उसलाई सबै त्यो भएर यहाँ टेबलमा राख्यौँ, उसलाई सधैँ चाहिन्छ यो। अब त्यो प्लास्टिक बाँकी रहेको प्लास्टिक अब के गर्ने भनेछ, गोमीमा फालिदिनु, त्यो फाल्यो भने यहाँनिर फालिदिउँ। सब सामान थन्क्याएर छोराले। अब मिलोस् नमिलोस् त्यो भने सबै सामान थन्क्याएँ, अलिअलि सबै मिलाउन पनि। Thank you भन एकचोटि, thank you, thank you. खुसी भएर उसको thank you भन्ने तरिका अहिले।
कहाँ गएको सानी टेबलमाथि लोटिन्छ के अरे नि, यता आऊ आऊ, के रहेछ? हाम्रो सानीमा बाबासँग बोल्दैछिन्, बाबासँग फोनमा बोलेर मस्तै। बाबाले के भन्नुभयो नि? अब भयो त नि, राख त नि सानी, अब नुनु गर मलाई भयो अरे। ए भएको छैन बाबा भन त नि, बोलाउ त नि बाबालाई, बोलाउ त नि। त्यसो भए अनि बोलाउँदै बोलाइनौ बाबालाई, बोलाउ। म त बाई गरिदिन्छु अब त। गर्ने होला नि, अब नुनु गराउनु पर्यो सानीलाई, बेबीलाई नुनु गराउनु पर्यो बुढी। अब छोरी सुताउनु पर्यो होइन? ल त नि, अब छोरी बाबु पनि सुत्दैन होला। अब यो भिडियोलाई यति नै गरौँ। अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै फ्यामिलीको साथ सबैभन्दा खास।